नमस्कार तथा हार्दिक स्वागत छ युगल मिडिया हेरेर बस्नुहुने सम आदरणीय दर्शकबिनहरू। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि नयाँ अनि जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल पनि दबाउन नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि। तपाईले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम पनि कमेन्टमा राख्न नबिर्सनुहोला दर्शकबिनहरू। आजको बसाइमा छ वीर्य अति छिटो झर्छ र लामो समय यौन सम्पर्क कसरी गर्न सकिन्छ। दर्शकबिनहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला अनि जे जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया राख्न नबिर्सनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। यौन उत्तेजनामा आउन र विभिन्न चरणमा अघि बढ्दै जाने कुरा कतिपय बाह्य तथा आन्तरिक कुराहरूमा भर पर्छ। किन्सले गरेको अध्ययनमा योनिमा लिङ्ग प्रवेश गराएको 2 मिनेटभित्रै 75% पुरुषले चरम सुख पाएको देखिएको थियो। पुरुषले योनिमा लिङ्ग प्रवेश गराएदेखि वीर्य स्खलनसम्मको समयलाई इन्ट्राभ्याजिनल इजाकुलेसन लेजेन्सी टाइम भनिन्छ। यो समय व्यक्ति व्यक्ति अनुसार फरक फरक हुन्छ र एक व्यक्तिको पनि फरक फरक समयमा फरक फरक हुन सक्छ। सामान्यतया उमेर बढ्दै जाँदा उक्त समय केही घट्छ। एक अध्ययनले सालाखाला यसको समय 5.4 मिनेट रहेको देखाएको छ। दर्शकबिनहरू, यहाँ भनिरहनु पर्दैन कि यौन सम्पर्कको समयमा व्यक्ति जोडी अनि परिस्थिति अनुसार फरक फरक हुन्छ। जर्नल अफ सेक्सुअल मेडिसिनमा गरिएको एक अध्ययनमा सेक्स थेरापिस्टले 1 देखि 2 मिनेटको यौन सम्पर्कको समयलाई धेरै छोटो भनेका छन् दर्शकबिनहरू। त्यस्तै 3 देखि 7 मिनेटको समयलाई पर्याप्त समय मानेका छन् भने 7 देखि 13 मिनेटको समयलाई अत्यधिक मानिएको छ। दर्शकबिनहरू, नेपालमा नेपालीले यौन सम्पर्क राख्ने समय कति हुन्छ भन्ने अध्ययनमा देखाइएको छैन अथवा अध्ययन भएको मलाई जानकारी छैन। त्यसैले बाहिरका अध्ययनहरूलाई नै आधार मान्नुपर्ने हुन्छ। तर महत्त्वपूर्ण कुरा यौन सम्पर्क भनेपछि योनिमा लिङ्ग पसाएपछि मात्र सुरु गर्ने कुरामा सीमित हुने सोचभन्दा बाहिर आउनुपर्छ। तपाई वा तपाईकी श्रीमतीलाई राम्रोसँग यौन उत्तेजनामा आउन लाग्ने समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा मुख्य कुरा यौन सम्पर्कमा संलग्न दुवैजना यस्ता यौन सम्पर्कको समय अवधिलाई लिएर स्पष्ट हुनुपर्छ। दर्शकबिनहरू, जब तपाईले आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्नुहुन्छ त्यो बेलामा तपाईले आफ्नो श्रीमतीलाई कसरी उत्तेजनामा ल्याउन सकिन्छ अथवा श्रीमतीलाई तपाईले कसरी यौन सन्तुष्टि दिन सक्नुहुन्छ भन्ने कुरामा पनि तपाई एकदम जानकार हुनुपर्छ। त्यसैले तपाईले हतार नगरी यौन सम्पर्क राख्नुभन्दा पनि तपाईले फोर प्लेमा ध्यान दिनुपर्छ। जस्तो कि तपाईले आफ्नै श्रीमतीलाई इमोसनमा ल्याउनको लागि श्रीमतीसँग जिस्कने, श्रीमतीसँग रमाइलो गफहरू गर्ने अथवा श्रीमतीलाई मुसार्ने, अङ्गहरूमा स्पर्श गर्ने, किस गर्ने, श्रीमतीको शरीरसँग तपाई धेरैभन्दा धेरै टाइमसम्म खेल्न सक्नुपर्छ। दर्शकबिनहरू, हतार गरेर यदि तपाईले हतार हतारमा तपाईले यौन सम्पर्क गर्नुभयो अथवा योनिभित्र लिङ्ग प्रवेश गराउनुभयो भने तपाईले तपाईको श्रीमतीलाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्नुहुन्न र तपाई पनि स्वयं यौन सन्तुष्टि प्राप्त गर्न सक्नुहुँदैन। दर्शकबिनहरू, कसरी लामो समयसम्म यौन सम्पर्क गर्न सकिन्छ त? सर्वप्रथम त तनाव रहित हुन आवश्यक छ। यदि तपाईले तनाव लिनुहुन्छ, तपाईको मनमा चिन्ता छ, पीर छ, तपाईले धेरै कुरा दिमागमा खेलाइरहनुहुन्छ, तपाईले धेरै कुरा सोचिरहनुहुन्छ भने पनि तपाईले लामो समय यौन सम्पर्क गर्न सक्नुहुँदैन। त्यसैले चिन्ता अनि विशेष गरेर यौन क्षमताको चिन्ताले यसमा कुनै सहयोग गर्दैन। यौन साथीलाई आफ्नो यौन क्षमता प्रदर्शित गर्नुपर्ने दबाव भए समस्या चर्को हुन सक्छ। यौन सम्पर्कको समय छोटो हुने समस्यालाई कम गर्न आफैले गर्न सकिने केही उपायहरू आजको बसाइमा छन्। दर्शकबिनहरू, तपाईले यी कुराहरू स्वयं गर्नुभयो भने अथवा तपाईले यी चिजहरूलाई अपनाउनु भयो भने तपाईले यौन सम्पर्कलाई लामो बनाउन सक्नुहुन्छ। त्यसैले सर्वप्रथम त तपाईले आफूलाई तनावरहित अथवा तनावमुक्त बनाउन आवश्यक छ। जब तपाईले आफूलाई तनावमा राख्नुहुन्छ, पीर चिन्तामा राख्नुहुन्छ, म यौन सम्पर्क गर्दा धेरै लामो समयसम्म गर्न सक्दिनँ कि भन्ने तपाईको जब मनमा अथवा दिमागमा तपाईको जब चिन्ता हुन्छ, त्यो खालको दबाब तपाईको जब दिमागमा आउँछ, तपाईले स्वयं यी कुराहरूमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्न अथवा लामो समयसम्म तपाईले शारीरिक सम्बन्ध कायम राख्न सक्नुहुन्न। त्यसैले यी कुराहरूलाई तपाईले आजको बसाइमा अत्यन्तै अपनाउन जरुरी छ। यौन सम्पर्क रोक्ने अनि सुरु गर्ने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै योनिबाट लिङ्ग झिकेर केही बेर यौन क्रीडा रोक्ने र उत्तेजना कम भएपछि पुनः सुरु गर्ने गर्नुपर्छ। जब तपाईले यौन सम्पर्क गर्न सुरु गर्नुहुन्छ अथवा योनिमा लिङ्ग छिराउनुहुन्छ, त्यो बेलामा तपाईले लिङ्गबाट वीर्य स्खलन होला जस्तो भयो भने तपाईले तुरुन्त बाहिर निकाल्नुपर्छ। एकछिन रेस्ट गर्ने अथवा केही समय तपाईले यौन सम्पर्क नगरेर तपाईले जब तपाई शान्त हुनुहुन्छ त्यसपछि गर्नुपर्ने हुन्छ दर्शकबिनहरू। त्यसैले यौन सम्पर्क रोक्ने र सुरु गर्ने यो विधि तपाईले अपनाउनु पर्ने हुन्छ। यस्तै छ अर्को आसन परिवर्तन गर्ने। लोग्ने मान्छे माथि र महिला तलको सट्टा महिला माथि बसेर सक्रिय भई यौन सम्पर्क गर्दा पनि यो स्खलन रोक्न सकिन्छ। यदि तपाईले प्राय लोग्ने मान्छे आफू तपाई श्रीमान हो र तपाईले माथि बसेर तपाईको श्रीमतीलाई मुनि राखेर तपाईले यौन सम्पर्क गरिरहनु भएको छ भने तपाईले त्यो अवस्थालाई पनि तपाईले अब चेन्ज गर्नुपर्ने हुन्छ अथवा त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो आसनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तपाई मुनि र तपाईको श्रीमती माथि रहेर यौन सम्पर्क गर्दा पनि तपाईको वीर्य लामो समयसम्म स्खलन नहुन सक्छ। दर्शकबिनहरू, यो विधि तपाईले अपनाउन जरुरी हुन्छ। यस्तै छ अर्को लिङ्ग अठ्याउने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट बाहिर झिकेर लिङ्गको फेदलाई बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने। उत्तेजना केही कम भएपछि पुनः यौन क्रीडा गर्ने। हुन त यो विधि निकै नै तपाईको लागि कठिन हुन सक्छ दर्शकबिनहरू। यो विधि गर्दा तपाईलाई अति नै गाह्रो हुन सक्छ। यदि तपाईले यो विधि अपनाउनु हो, तपाईको लिङ्गबाट तपाईको वीर्य स्खलन होला जस्तो भएपछि तपाईले आफ्नो लिङ्गको फेदमा बेसरी समातेर, अलि जोडले समातेर अनि तपाईले अलि कम भइसकेपछि, उत्तेजना कम भइसकेपछि तपाईले पुनः यौन क्रिया गर्नुपर्ने हुन्छ। तर यो अति नै तपाईको लागि गाह्रो हुन्छ। संयम भएर गर्नुभयो भने लामो समयसम्म तपाईले यौन सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै छ अर्को कन्डमको प्रयोग। कन्डमको प्रयोगबाट पनि कतिपयलाई शीघ्र स्खलनको समस्या कम गर्न मद्दत पुगेको छ। यस्तो बेला चिप्लो पदार्थ कम भएको र बाक्लो किसिमको कन्डमले पनि बढी फाइदा पुग्छ दर्शकबिनहरू। तपाईले पातलो कन्डमको सट्टा तपाईले बाक्लो खालको कन्डमलाई प्रयोग गर्नुभयो भने पनि तपाईको वीर्य स्खलनमा केही ढिलो हुन सक्छ दर्शकबिनहरू। अर्को छ मांसपेशीको प्रयोग। पिसाब आउँदा रोक्न प्रयोग हुने मांसपेशीको कसरत गरेर वीर्य स्खलनलाई रोक्ने अभ्यास गर्न सके फाइदा पुग्छ दर्शकबिनहरू। जब तपाईलाई पिसाब लाग्छ, पिसाब आउँदा तपाईले जसरी आफूले पिसाब गर्दा गर्दै तपाईले पिसाबलाई रोक्न जुन खालको एउटा कसरत गर्नुहुन्छ, पिसाब रोक्नुहुन्छ तपाईले अपरझटमा, त्यस्तै खालले वीर्यलाई पनि रोक्ने अभ्यास गरे तपाईको वीर्य छिटो झर्ने समस्या पनि अन्त्य हुन सक्छ दर्शकबिनहरू। आजको बसाइमा यो भिडियो प्रस्तुत गरेँ। यो भिडियो तपाईको लागि प्रस्तुत गरेको छु। कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया राख्न नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि दर्शकबिनहरू कुन देशबाट हेर्नुहुन्छ हामीलाई कमेन्टमा राख्न नबिर्सनुहोला। यतिन्जेल हामीलाई हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।